दर्शकवृन्द, यतिखेर म बोलेर यहाँको अवस्थाको बारेमा वर्णन गर्न सक्ने अवस्थामा छैन। धड्कन बढिरहेको छ, श्वासमा बढिरहेको छ। यस्तो दृश्य यो अकल्पनीय छ, यो हुनु हुँदैन थियो। दर्शकवृन्द, कोरोनाको यो पेन्डेमिक सिचुएसनमा पुल्चोकमा देखिएको ताजा दृश्य यहाँलाई प्रस्तुत गर्दैछु। प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गरिरहेको अवस्था छ। यहाँ बच्न पनि मुस्किल होला जस्तो अवस्थामा छ।
मान्छे कहाँ ब्याग लिएर आयो?
जात्रामा पनि त्यत्रो आइसक्यो, त्यो सुरुमा हुन्छ हामीले जुन हुन्छ सुरुमा गर्दाखेरि।
कार्यक्रम थियो, हामीले एउटा तानेपछि के गर्यो भन्दाखेरि यिनीहरूले चाहिँ यो पानी थाप्ने फोहोरा ल्यायो। हामीले रोकेको पनि हो, तर फर्किँदाखेरि हामीले सोच्दाखेरि हामी तिनीहरूले फर्क्यो भन्दाखेरि तिनीहरू चाहिँ पछाडिबाट आएर चाहिँ एट्याक गर्यो। अब यस्तो त गर्नु, यदि हामी आज हामीलाई यस्तो गरेर भोलि वडा अध्यक्ष, ललितपुरको मेयर, यदि मेयरले बोलेन भने भोलि उसको चाहिँ मै घाँटी काट्छु, आत्महत्या गर्नु अगाडि म त्यसको घाँटी काट्छु, मेयर काट्छु। तर हामी नेवारहरूको यस्तो ठुलो चाडपर्व र यस्तो जात्रालाई चाहिँ यिनीहरूले रोक्ने, किन रोक्ने, किन दमन गर्ने? यो त कस्तो भन्दाखेरि हामीले चाहिँ किताबमा पढ्छौँ बर्मुडा ट्रायङ्गल भन्ने, तर यिनीहरू चाहिँ बर्मुको ट्रायङ्गल भयो। आज नेवारहरूलाई चाहिँ दबाउने खोज्यो, तर भोलि हामी यो शान्त हामी बस्दैनौँ। भोलि पर्सि एक दिन न एक दिन हामी यो बर्मुहरूलाई सब फालिदिन्छौँ, जरै नै फालिदिन्छौँ।
खास तपाईँहरूको खास माग चाहिँ के थियो, किन यस्तो भयो?
रथ तान्नु पाउने भयो। यो कोभिड भन्छ, कोही को मरेछ? नेता मरेछ, ओली मरेछ, ओलीको किडनी फेल रे, मर्नुपर्ने त उयो हो। यो अहिले हामीलाई भन्ने अनुसार जो कमजोर छ ऊ मर्छ भन्छ। यहाँ त ओली पनि मरेन। को मर्यो त? को मर्यो?
यो झडपको स्थिति चाहिँ कसरी आयो?
होइन, यिनीहरूले नै सुरु गरेको, यो चोरहरूले नै सुरु गरेको।
पछाडिबाट एट्याक गर्ने को? तेरोहरू हो।
पछाडिबाट एट्याक गर्ने हो के?
पछाडिबाट एट्याक गर्नेहरू उनीहरू।
प्रहरीले दमन गरेर ढुङ्गा हान्नु पाइन्छ?
पछाडिबाट किन एट्याक गर्छ हामीलाई?
कोरोनाबाट चाहिँ मर्यो भने आत्महत्या गर्ने
अनि
भन्न सक्दैन उनीहरूले।
कति मान्छे घाइते भएको छन् तपाईँहरूको जानकारी छ?
हजुर,
कति घाइते भएको छन् मान्छेहरू? ढुङ्गामुढा भएको छ, थुप्रै घाइते भएको छ।
मलाई पनि यहीँ हानेको हेर्नु, हेलमेट नलाएको यहीँ छ, पुलिसले हानेको,
हो, पुलिसले ढुङ्गा हानेको,
ढुङ्गा हानेको, पुलिसले ढुङ्गा हानेको। हेलमेट नलाएको भए मेरो आज टाउको फुट्थ्यो।
पुलिसबाट भएको हो है।
यो दमन गरेको हो पुलिसले।
100% दमन हो।
सामान्य शान्तिपूर्वक हामी रथ तानिरहेका थियौँ, पछाडिबाट किन हाने हो यहाँ?
पुलिस चौकीमा आन्दोलन हुनै पर्नेछ।
टोल टोलमा पुलिस काट्छ।
म ठो सुजुल दासी ठो जात्रा हो मलाई जात्रा चाहिँ छिसो चाहिँ मेगु स्थित छु यानु नम्बर ठै जात्रा ठाउँमा साला कोभिड-19 कोरोना ढालका ठिक छु, कोरोना हो ठिक छु, तर सिउले 2600 मनुमा चाहिँ 6 महिनाभित्र चाहिँ आत्महत्या या त सिपी चाहिँ 100 चान्छु मलाई। ठुके चाहिँ अब मनु भाइ कि पुलाउँदै चाहिँ रोडमा चाहिँ सिरेन ठुकेला ओली सीमाउने ओलीको सिउ कोहीलाई किडनी फेल सीमाउला ओली सीमाला अथवा चाहिँ meu छुन मखु नेवाटे त दमन न्याना चाहिँ थो नेवाटे सिरेक्यो फुके सिरेक्यो बर्मुडा ट्रायङ्गल ध्याउका जिला सिधा बर्मुडा बर्मु त्यसो चल्यान चौटी राज्य नेवाटे एउटा छुँदै म अठौ वइ नेवाटे फुक्क छ्याल्या चुनि सोही छिजेट फेसबुक या जग्गा कमेन्ट याउगा वावेमा कने चाहिँ थो बर्मुट वया छेछे वया थयकला म चाहिँ बलात्कार या ढासा छका जग्गा या त उनका माफिया चिसो हाल फैमको आटैका थो बर्मुट त्यसो वया बलात्कार जग्गा या ढासा थौ छका या पिण्ड हालमटेका टोली नेवाटे त ठुल्टा गरेका छिन या फैमको छे फेसबुक कमेन्ट जग्गा या उजगे
संस्कृति
हस्तक्षेप या आगो कथा उनी
अठोला छि ढंगले पहिला वडा अध्यक्ष ललितपुर मेयर बन्यो म त लासा मेरी त स्याउ जी सन्देश सके कने जी मेरी त स्याउ जी सन्देश सके।
नेवार संस्कृति
यो एउटा प्रश्न चिन्हको छ आम जनमानसमा। मैले अवगत गराउन चाहेँ, एउटा प्रश्न खडा भएको छ।
अलिअलि बस्नुहोस् भनेकोमा काम गर्नु लागेको बेलामा दमन गर्नु।
हामी मर्छौँ, हाम्रो संस्कृति हामी बचाउँछौँ। हामी मरेर भए पनि हाम्रो संस्कृति बचाउँछौँ।
खालि माथिको आदेश माथिको भनेको को?
को हो त्यो माथिको आदेश?
के यो रथ तानेर के निकाल्न लागेको हो अहिले? हामी मनाउँछौँ, हाम्रो सुरक्षा हामी गर्छौँ, उनीहरू चाहिँदैन हामीलाई। कोही पनि चाहिँदैन।
कोरोना गर्ने हो भए कतिजनालाई अहिले
हामीलाई जसरी पनि रातो
कोरोना कोरोना सिक्या छ
सिजन जिमी सिजन तयारको पुलिस हामीले शान्तिपूर्वक यात्रा गर्दैछौँ। त्यसमा प्रहरीले अचानक हामीलाई लठीचार्ज भएको कारणले झगडा परेको, हामीलाई प्रहरीले दमन गरेको छ। हामी शान्तिपूर्वक हाम्रो रथ यात्रा गर्दैछौँ।
मोबाइल अलिकति साइड
हामी हाम्रो यात्रा हामी आफै गर्दैछौँ। उहाँहरूलाई हाम्रो जात्रा हामी बचाउनेछौँ। हाम्रो नेवारहरूको संस्कृति हामी बचाउनेछौँ। हाम्रो संस्कृति चाहिँदैन,
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद,
बहुमत सरकार मुर्दाबाद, केपी मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नेवार एकता जिन्दाबाद, नेवार एकता जिन्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, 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 मुर्दाबाद, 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 मुर्दाबाद।
नेवार संस्कृति एकता हो, नेवार एकता एकता हो,
एक हो, एक हो, एक हो, एक हो।
नेवार सबै एकता हो,
तपाईँहरू यो माग पुरा नभइकन छोड्नु न।
सरकारले चाहेको कर्फ्यू गरेर भए पनि हाम्रो संस्कृति पुरा गर्नुहोस्।
अब हाम्रो सानो हाम्रो चौका त्यो पनि पछाडि छ, उहाँहरू त्यहाँ धर्ना दिएर बसेर रोकाउनु, हामी उताबाट अर्को रथ तानेर ल्याउँछौँ।
कोरोनाको डर छ भने उहाँहरूले कर्फ्यू लगाएर हाम्रो जात्रालाई पुरा गर्नुहोस् न। यसरी गर्नु भएन नि त्यो, होइन?
यहाँ पुग्यो, पुलिसलाई फोकस गर्नु ल। भयो भने
र उहाँहरूले ठिक छ, हामीलाई तान्नु हुँदैन, उहाँहरूले तान्नु भए पनि पुरा गर्नुहोस् न त।
हरेक कुरामा राजनीति चल्दैन यहाँ।
हामी सोसल डिस्टेन्स छैन अरे, उहाँहरू पुलिसहरू सोसल डिस्टेन्स छ, त्यो देखाउनु त। कहाँनिर छ उहाँहरूको सोसल डिस्टेन्स? पुलिसहरू
3 मिटर पछाडि
सोसल डिस्टेन्स देखा पहिला पुलिसहरू, अनि हामीलाई भन्नु सोसल डिस्टेन्स भनेर।
मिडियाको साथीहरूलाई यो जानकारी गराउन चाहन्छ कि उहाँहरूले कर्फ्यू लगाएर हुन्छ कि सोसल डिस्टेन्स गरेर जनताहरूलाई सम्झाएर हुन्छ कि रथ तानेर जात्रा मनाउन दिनु पर्यो। उहाँहरूले रोक्ने हो र यो
उहाँहरूको अधिकार छैन यसमा, हामी नेवारहरूको हो।
Get out.
जिन्दाबाद, जिन्दाबाद।
अहिलेको सरकार मुर्दाबाद।
नेवार एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवार एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेवार एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो रथ हामी तान्छौँ,
हामी तान्छौँ, हामी तान्छौँ, हामी तान्छौँ, हामी तान्छौँ। हाम्रो
सुनिश्चित गर,
सुनिश्चित गर,
सुरक्षित गर।
हाम्रो रथ सुरक्षा हामी गर्छौँ,
हामी गर्छौँ, हामी गर्छौँ।
हाम्रो रथ सुरक्षा हामी गर्छौँ,
हामी गर्छौँ, हामी गर्छौँ।
नेवार एकता जिन्दाबाद,
जिन्दाबाद।